सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणीको साथमा न्युज डेस्कका सहकर्मीसँगै म साजना उपस्थित भएकी छु। साताको प्रत्येक दिन बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौं। यसै क्रममा आज सोमबार तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंग समेटिएको स्वास्थ्य सम्बन्धी इन्द्रेणी लिएर हामी उपस्थित भएका छौं। आजको कार्यक्रममा हामी महिला स्वास्थ्यसँग प्रत्यक्ष जोडिने महिनावारी, पाठेघरको स्वास्थ्य, पाठेघरको मुखको क्यान्सर र विभिन्न किसिमका स्त्रीरोगबाट बस्ने उपायका बारेमा छलफल गर्दैछौं। महिनावारीका समय धेरैजसो महिलाले कुनै न कुनै किसिमको दुखाइ महसुस गर्छन्, जसका लागि उनीहरूले दुखाइ कम गर्ने औषधि प्रयोग गर्ने गर्छन्। यस्तै महिला स्वास्थ्यसँग जोडिएको अर्को विषय पाठेघर हो। पाठेघरको संक्रमणले कालान्तरमा गएर क्यान्सर जस्तो भयानक रोग समेत निम्तन सक्छ। यसबाट बच्न के कस्ता सावधानी अपनाउन जरुरी छ र महिलाको महिनावारी गडबडी र बाँझोपनको कारण के हो भन्ने बारे आज हामीले भक्तपुर स्थित सिद्धि मेमोरियल अस्पतालकी स्त्री रोग विशेषज्ञ डाक्टर रङ्गिना शाहसँग कुराकानी गर्दैछौँ। सुरुमा डाक्टर रङ्गिनालाई हामीले पछिल्लो समय कुन किसिमको स्वास्थ्य समस्याबाट धेरैजसो नेपाली महिला पीडित छन् भनेर सोधेका छौँ।
सबभन्दा बढी देखिने चाहिँ पाठेघरको संक्रमणको बिरामीहरू चाहिँ अलि बढी महिलाहरूमा चाहिँ देखेको छ। गर्भवती भएको विभिन्न कुराहरू उहाँहरूको समस्याहरू आए पनि जेनरल चेकअप, पाठेघर सम्बन्धी कुनै समस्याहरू।
धेरैजसो महिलामा र किशोरीहरूमा यो महिनावारी समयमा नहुने समस्या छ एउटा, यो खास के कारणले गर्दा हुन्छ?
21 दिनभन्दा मुनि र अथवा 35 दिनभन्दा माथि गए पनि मात्रै महिनावारीमा गडबडी भनेर हामीलाई मेडिकल्ली भन्न सकिन्छ। कसै कसैको 25 दिनमा हुन सक्छ, कसै कसैको 32 दिनमा हुन सक्छ। यसलाई चाहिँ हामी महिनावारीमा गडबडी भनेर भनिँदैन। गडबडी भन्नको लागि चाहिँ 21 दिनभन्दा मुनि अथवा 35 दिनभन्दा माथि हुनपर्छ। यो कारणहरू चाहिँ विभिन्न कारणहरूले हुन सक्छ। त्यो मध्येमा हर्मोनको गडबडी, शरीरमा हर्मोनको गडबडी जस्तो अहिले एकदमै थाइरोइडको समस्याहरू देखिरहेको छ महिलाहरूमा पनि, र अथवा कुनै पाठेघरको छेउको अन्डाकोषकोमा चाहिँ हाम्रो सिस्टहरू, ट्युमरहरू, पाठेघरमा ट्युमरहरू पलाए पनि यसले गर्दाखेरि पनि हाम्रो गडबडी हुन सक्छ।
अक्सर महिलाहरूले महिनावारी हुँदाखेरि एकदमै दुखाइ अनुभव गर्छन् अनि यो दुखाइको समयमा चाहिँ जुनसुकै पेनकिलर पनि खाइरहेको हुन्छ। दुखाइ कम गर्ने जुनसुकै औषधिहरू महिलाले यसरी प्रयोग गर्दा स्वास्थ्यमा कस्तो असर गर्छ?
महिनावारी हुने बेलामा चाहिँ हामीलाई आफ्नो मेडिकल टर्ममा प्राइमरी डिस्मेनोरिया भनेर भनिन्छ र सेकेन्डरी डिस्मेनोरिया भनेको चाहिँ विवाहित महिलाहरूमा पहिला पेट दुख्ने समस्या थिएन, हालचालमै पेट दुख्ने समस्या आएको छ भने चाहिँ त्यसलाई चाहिँ सेकेन्डरी डिस्मेनोरिया भनेर भनिन्छ। यसको ठ्याक्कै कारण केले हो? जस्तो किशोरीहरूमा यो हर्मोनल प्रब्लमले गर्दाखेरि अथवा कुनै पाठेघरको छेउको अन्डाकोषमा सिस्टहरूले गर्दाखेरि हुन सक्छ। ठ्याक्कै त्यो औषधि नदुख्ने औषधि खान त सकिन्छ, तर त्यसको कारण पनि पत्ता लगाउन पर्छ। जस्तो विवाहित महिलाहरूमा फाइब्रोइड ट्युमर भनेको चाहिँ हाम्रो मेडिकल टर्ममा ट्युमर, पाठेघरमा ट्युमरहरू पलाएको, एडिनोमायोसिस, पाठेघरको मासुको भाग चाहिँ बढ्दै जाने र अथवा कुनै समस्या, अरू समस्याहरू एन्डोमेट्रियोसिस जस्तो अब मेडिकल टर्महरू भयो यो त होइन, साधारण रूपमा भने पनि चाहिँ त्यसको ठ्याक्कै कारण पहिला पत्ता लगाउन पर्छ। दुखाइ त्यो कम गर्ने औषधि खाएर त्यो व्यथालाई चाहिँ रोकेर त्यो अझै बल्झिनेसम्म पनि सम्भावना हुन्छ।
किशोरीहरूमा महिनावारी गडबडीको जुन समस्या हुन्छ यसले चाहिँ भविष्यमा गएर निसन्तान हुने डर कतिको हुन्छ?
प्राय जस्तोमा महिनावारीमा गडबडी हुने भनेको चाहिँ एउटा महिनावारी हुने हाम्रो एउटा बाटो हुन्छ। एउटा बाटो भनेको एउटा हर्मोनको बाटो हुन्छ। साधारण सरल भाषामा भने पनि चाहिँ त्यो बाटो चाहिँ मेच्योर नभए पनि चाहिँ, त्यो मेच्युरिटी नभए पनि चाहिँ त्यसमा चाहिँ त्यसको कमजोरीले गर्दाखेरि चाहिँ त्यो महिनावारी टाइममा नहुन सक्छ। तर त्यो महिनावारी नहुनेको कारण, समयमा नहुनेको कारण कुनै थाइरोइड प्रब्लमले, कुनै सिस्टको प्रब्लमले, कतै उहाँको पाठेघरको सङ्क्रमण भएर पाठेघरको नलीहरू बन्द भएर त्यसै भइरहेको छ भने चाहिँ त्यसको ठ्याक्कै उपचार चाहिँ समयमै गर्नुपर्छ।
पाठेघरको संक्रमणको कुरा गरौँ अब। जस्तो पाठेघरको मुखको क्यान्सर हुनमा पाठेघरको संक्रमणलाई प्रमुख कारण मानिन्छ। पाठेघरको संक्रमण के हो र यो पाठेघरको संक्रमण कसरी हुन्छ?
पाठेघरको संक्रमण विभिन्न कीटाणुहरूलाई हुन्छ र पाठेघरको संक्रमण हुने विभिन्न कीटाणुहरूमा मध्येमा चाहिँ हाम्रो मेडिकल्ली हामीलाई दुईटा कीटाणुलाई चाहिँ बढी मानिन्छ यसले पाठेघरको मुखको संक्रमण गराउने चाहिँ। यो संक्रमण बल्झिए पनि चाहिँ पछि गएर पछिल्लो समयमा चाहिँ त्यो एउटा पाठेघरको मुखमा क्यान्सर हुने सम्भावनासम्म पनि आउन सक्छ। पाठेघरको मुखको क्यान्सर एउटा भाइरसले गराउँछ, जुन भाइरस ह्युमन पेपिलोमा भाइरस भनेर भनिन्छ। तर हरेक ह्युमन पेपिलोमा भाइरसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँदैन। खास गरी 16 र 18 सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा मध्यममा चाहिँ 16 र 18 हो। र पाठेघरको मुखको क्यान्सरहरू चाहिँ हुने सम्भावना महिलाहरूमा चाहिँ जुन महिलाको विवाह कम उमेरमा भएको छ, कम उमेरमा बच्चा पाएको छ, यौन सम्पर्कमा छिटो आउने महिलाहरूमा, कम उमेरमा आउने महिलाहरूमा, छिटो छिटो पटक पटक बच्चा पाउने महिलाहरूमा, चुरोट खाने महिलाहरूमा र अथवा पुरुषको होस् कि चाहे महिलाको होस्, यौन पार्टनर एकभन्दा बढी राख्ने यसो कपल्सहरूमा चाहिँ देखेको छ।
पाठेघरको संक्रमणबाट अब कसरी बच्ने त?
पाठेघरको संक्रमणबाट बच्नको लागि चाहिँ हरेक वर्ष एकचोटि आफ्नो स्त्रीरोग सम्बन्धी डाक्टरसँग चाहिँ आफ्नो पाठेघरको मुखको पानीको जाँच चाहिँ गराउन पर्छ, जुन हाम्रो मेडिकल भाषामा हामीलाई प्याप स्मेयर भनेर भनिन्छ। प्याप स्मेयर बाहेक पनि हामीले विभिन्न क्याम्पहरू, फ्री हेल्थ क्याम्पहरू हामीले जाने बेलामा विभिन्न दुर्गम क्षेत्रहरूमा पनि जाने बेलामा चाहिँ प्याप स्मेयर नै गर्न पर्दैन। त्यहाँ हामीले एउटा औषधि लगेर पाठेघरको मुखमा हेरेर त्यसपछि चाहिँ त्यो औषधि लगाइसकेपछि चाहिँ त्यहाँ सङ्क्रमण भइरहेको छ कि छैन र अथवा सङ्क्रमण भएर पनि त्यो पाठेघरको मुखमा चाहिँ पछिल्लो समयमा 15 वर्ष पछाडि, 10 वर्ष पछाडि क्यान्सर हुने सम्भावना देखेको छ कि छैन भन्ने पनि छुटाउन सकिन्छ। हामी
धेरै जसो महिलाहरूलाई पाठेघरमा सिस्ट अर्थात् गिर्खा आयो भनेको पनि सुनिन्छ। पाठेघरको गिर्खा अथवा सिस्ट यो के हो र यसको उपचार पद्धति के हुन्छ डाक्टर साहब?
पाठेघरमा सिस्ट भनेको चाहिँ साधारण रूपमा ट्युमर भनेर भनिन्छ। पाठेघरको ट्युमर प्राय बिनाइन भनेको चाहिँ क्यान्सर हुँदैन, हुँदै हुँदैन भनेको छैन, तर धेरै कम मात्रामा चाहिँ क्यान्सर हुन्छ र पाठेघरको ट्युमर बिनाइन नै हुन्छ। बिनाइन भनेको चाहिँ क्यान्सर हुने सम्भावना एकदमै कम हुन्छ। त्यो मध्येमा चाहिँ फाइब्रोइड र एडिनोमायोसिस भनेको बढी हुन्छ। यो हाम्रो मेडिकल भाषामा भयो। साधारण रूपमा सबैले बुझ्ने गरेर भन्यो भने चाहिँ पाठेघरमा कुनै गिर्खा आयो र अथवा कुनै मासु पोलायो भनेको चाहिँ त्यो ट्युमर हो र हरेक ट्युमरको अपरेसन गर्न पर्ने भनेको छैन। अपरेसन गर्न पर्ने सम्भावना छ कि छैन भनेको चाहिँ त्यो हामीले जाँचको क्रममा छुटाउँछ।
पाठेघर सम्बन्धी विभिन्न समस्याहरूको पहिचानको लागि चाहिँ कस्तो कस्तो परीक्षणहरू चाहिँ नेपालमा पनि उपलब्ध छ?
पहिला चाहिँ पाठेघरको मुखको पानीको जाँच गरिन्थ्यो, जस्तो प्याप स्मेयर र VIA भनेको चाहिँ हामीले क्याम्पहरूमा औषधि लगेर पाठेघरको मुखमा हामीले त्यो औषधि हालिसकेपछि चाहिँ 1 मिनटभित्रमा हामीले चाहिँ त्यो पाठेघरमा चाहिँ क्यान्सर हुने सम्भावना छ कि छैन भनेर हामीले छुटाउन सक्थ्यो। कल्पोस्कोप मसिनद्वारा हामीलाई यो विधि गर्न सकिन्छ। बिरामीहरूलाई चाहिँ हामीले आफ्नो उहाँहरूलाई चाहिँ हामीलाई बेहोस पार्न पर्दैन र अथवा लठाउन पर्दैन, उहाँहरूलाई चाहिँ खाली पेटमा गर्न पर्दैन। साधारण रूपमा आएर बिरामीलाई चाहिँ हामीले सुताएर त्यसपछि चाहिँ एउटा औजारको माध्यमले, कल्पोस्कोप मसिनको माध्यमले हामीले पछिल्लो समयमा 15 वर्ष पछाडि, 10 वर्ष पछाडि हुने सबै सम्भावनाहरू चाहिँ हामीले बायोप्सी कताबाट लिने हो र अथवा पाठेघरमा कुनै क्यान्सर हुने सेल्सहरू देखेको छ कि छैन भनेर हामीले छुटाउन सकिन्छ। पछिल्लो समयमा चाहिँ हिस्टेरोस्कोपी भनेको चाहिँ एउटा दूरबीन जस्तो मसिन हो, जुन पाठेघरभित्र हामीले यो दूरबीन चाहिँ हालेर त्यसमा अरू के खराबी छ, कुनै मासु पोलाएको छ कि कुनै ट्युमर छ अथवा के छ भनेर हामीलाई हेर्न पाइन्छ। निसन्तान भएको कपल्सहरूमा चाहिँ हामीलाई चाहिँ महिलाहरूको पाठेघरभित्र कुनै पर्दा छ, जस्तो पछिल्लो समयमा धेरैजनामा चाहिँ IVF, IUI सबैले सुनिराख्नु भएको होला, टेस्ट ट्युब बेबी भनेर। यो गर्ने भन्दा अगाडि पनि म एकचोटि हिस्टेरोस्कोपी गर्नको लागि सल्लाह दिन चाहन्छु। त्यति बेला महिलाको त्यो पाठेघर चाहिँ बच्चा पाउनको लागि तयार छ कि छैन र अथवा त्यसमा कुनै खराबी छ कि छैन भनेर हामीले छुटाउन पाइन्छ।
पछिल्लो समय विभिन्न अध्ययनहरूले चाहिँ के देखाएको पाइन्छ भने महिलाले प्रयोग गर्ने विभिन्न गर्भनिरोधक औषधिहरूका कारणले गर्दाखेरि चाहिँ महिलालाई पाठेघरको क्यान्सर हुने सम्भावना बढी छ भन्ने खालको एउटा कुरा पनि आइरहेको छ। यो कतिसम्मको सत्य हो अथवा के हो यो?
जुन महिलाहरूमा गर्भ रोक्ने औषधि जस्तो हामीले चाहिँ चक्की भनेर, हामीले चाहिँ गर्भ रोक्ने चक्की भनेर जुन दिइराख्नु भएको छ, त्यो चक्की खाने महिलाहरूमा र नखाने महिलाहरूमा चाहिँ हेरे पनि चाहिँ हाम्रो खाने महिलाहरूमा चाहिँ अलिकति थोरै मात्रामा, एकदमै कम मात्रामा चाहिँ पाठेघरको मुखको क्यान्सर हुने बढी सम्भावना देखेको छ। र त यो भनेर चाहिँ पाठेघरको मुख क्यान्सर नै हुन्छ भनेको छैन। गर्भ रोक्ने औषधि जुन पिल्सहरू चाहिँ खानै नहुने भनेको छैन। पिल्स खाइराख्नु भएको छ भनेपछि चाहिँ आफ्नो पाठेघरको मुखको पानीको जाँच चाहिँ वर्षै पछि एकचोटि गराउनको लागि चाहिँ म सल्लाह दिन चाहन्छु।
सिद्धि मेमोरियल अस्पतालकी स्त्रीरोग विशेषज्ञ डाक्टर रङ्गिना शाहसँगको यो कुराकानी पछि श्रोता अब एउटा स्वास्थ्य सम्बन्धी टिप्सको पालो।
मिठा खानेकुरा देखेर मुखबाट पानी आउन थाल्छ, तर धेरै खानाबाट जोगिनुपर्छ, किनभने खानामा बढी रुचि भए स्वास्थ्यमा असर पर्न सक्छ। कुनै पनि खानेकुरा ठिक्क मात्रामा खानुपर्छ। यसका लागि के के तरिका अपनाउन सकिन्छ त? थोरै खाने। दिनभरमा एउटा मिठाई खानुपर्छ। बिहान एउटा, दिउँसो तथा बेलुकी थप एक एकवटा मिठाई खायौं भने स्वास्थ्यका लागि हानिकारक हुन्छ। पाहुना बनेर कतै जाँदा पनि धेरै पटक मिठाईको अफर आयो भन्दैमा खानु हुँदैन। बाँडेर खाने। चाडपर्वमा सबैको घरमा मासु, मिठाई, रोटी तथा लड्डु आदि खान दिइन्छ। यस्ता खानेकुरा बिहान, साँझ वा जुनसुकै बेला खानु हुँदैन। यस्ता खानेकुरा आफूले मात्र खानुभन्दा साथीभाइ वा आफन्तबीच बाँडेर खानुपर्छ। यसो गर्दा बढी खानाबाट जोगिन सक्छ। बिस्तारै खाने। आफूलाई मन परेको खानेकुरा तथा मिठाई देखेर कन्ट्रोल नभए पनि आफैलाई नियन्त्रणमा राख्नुपर्छ। कुनै पनि चिज बिस्तारै खानुपर्छ। यसो गर्दा खानाको स्वाद मात्र होइन, सन्तुष्टि पनि प्राप्त हुन्छ। राति कुनै साथी नातेदार कहाँ वा अन्य कुनै पार्टीमा जानु छ भने दिउँसो हल्का खाना खानुपर्छ। सुप, सलाद, दाल, दुध, दही जस्ता हल्का खानेकुरा खानु उत्तम हुन्छ। दिनभर भोकै रहनु भन्दा पनि आफ्नो डाइटलाई सन्तुलन गर्नुपर्छ। दिनभर भोकै रहे राति बढी खाइन्छ र डाइटमा सन्तुलन कायम हुँदैन। खाना खाँदा धेरै भेराइटी भए सबै कुरा कम खानुपर्छ। यसो गर्दा आवश्यक भन्दा बढी खाना खाइँदैन। चक्लेट र मिठाई धेरै नखाने। मिठा खानेकुरा देखेर आफैलाई नियन्त्रण गर्न सकिँदैन। त्यसैले उपहारमा पाएको चक्लेट तथा मिठाई धेरै भए साथी, आफन्त तथा छिमेकीलाई उपहार दिन सकिन्छ। पानी प्रशस्त पिउने। शरीरलाई सुक्खा हुन नदिन प्रशस्त पानी पिउनुपर्छ। कोल्ड ड्रिङ्क्स सेवन गर्नु हुँदैन। व्यायामबाट टाढा नभाग्ने। महिलाहरू घरको सरसफाई एवं पकाउने आदि काममा व्यस्त रहन्छन्। यसले गर्दा व्यायामका लागि समय मिल्दैन। तैपनि कामबाट केही समय निकालेर दिनमा आधा घण्टा भए पनि व्यायाम गर्नुपर्छ।
स्वास्थ्य सम्बन्धी टिप्स पछि श्रोता अब एकैछिन लागौं व्यापारिक विश्रामतर्फ। व्यापारिक विश्रामपछि स्वागत छ श्रोता। प्रत्येक दिन बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी फरक फरक विषयवस्तु समेटिएको कार्यक्रम इन्द्रेणी लिएर उपस्थित हुने गर्छौं। आज सोमबार तपाई इन्द्रेणीको स्वास्थ्य सम्बन्धी प्रसंग सुन्दै हुनुहुन्छ। ब्रेकपछिको यो समयमा अब हामी साताभरका स्वास्थ्य सम्बन्धी महत्वपूर्ण समाचार प्रस्तुत गर्दैछौं।
यही पौष 1 गतेबाट मुलुकभरका निजी स्वास्थ्य संस्थामा 10% स्वास्थ्य सेवा निशुल्क हुने भएको छ। विपन्न, असहाय, एकल महिला, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकका लागि मुलुकका सबै निजी अस्पताल तथा शिक्षण संस्था, गैर सरकारी तथा सामुदायिक अस्पताल र नर्सिङ होममा रहेका मध्ये 10% शय्या निशुल्क हुने व्यवस्था गरिएको हो। स्वास्थ्य मन्त्री गगन थापाले आज आफ्नै मन्त्रालयमा पत्रकार सम्मेलन गरी निजी अस्पतालको छाता संगठन अफिनसँग भएको सम्झौता अनुसार यही पौष 1 गतेबाट सो सेवा लागू हुने जानकारी दिनुभयो। निशुल्क सेवामा शल्यक्रिया र औषधि बाहेकका सेवा समेटिएको स्वास्थ्य मन्त्री थापाले बताउनुभयो। औषधि र शल्यक्रिया बापत लाग्ने रकम भने सेवाग्राहीले तिर्नुपर्नेछ। ती सेवा समेत निशुल्क उपलब्ध गराउने विषयमा अफिनसँग छलफल जारी रहेको मन्त्री थापाले बताउनुभयो। सेवा लिनका लागि सरकारले तोकेका निकायबाट सिफारिस पत्र लैजानुपर्ने नियम बनाइएको छ। सेवाग्राहीले सुविधा लिन चाहेको अस्पतालमै पनि स्वघोषणा फारम भरी लिन सक्ने व्यवस्था गरिएको छ। सुशासन ऐन 2064 को दफा 34मा सो सम्बन्धी व्यवस्था भएको भए पनि हाल सरकारी अस्पतालहरूबाट मात्र यो सुविधा दिइँदै आएको थियो। फरक प्रसंगमा मन्त्री थापाले आगामी माघभित्र कुनै पनि सरकारी निकायमा दर्ता नगरी र नवीकरण समेत नभएका मुलुकभरका स्वास्थ्य संस्था बन्द गरिने बताउनुभयो। पछिल्लो अनुगमनका क्रममा राजधानीमा सञ्चालित 60% स्वास्थ्य संस्था नियम विपरीत सञ्चालन भएको पाइएको छ।
भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रले मुलुकमै पहिलो पटक कलेजोमा सफल प्रत्यारोपण गरेको छ। केन्द्रमा भक्तपुरका 36 वर्षीय बलराम नागाको कलेजो प्रत्यारोपण गरिएको हो। उनकी दिदी 41 वर्षीय सानोमाया लागिजुले कलेजो दान गरेकी थिइन्। स्वास्थ्य मन्त्रालयले ल्याएको मानव अङ्ग प्रत्यारोपण नियमावली 2073ले कलेजो प्रत्यारोपणसँगै मस्तिष्क मृत्यु भएकाहरूको 8वटा अङ्ग लिने र प्रत्यारोपण गर्ने बाटो खुला गरेपछि हालको प्रत्यारोपण सम्भव भएको हो। अब मुटु र फोक्सो प्रत्यारोपणको लक्ष्य लिएको केन्द्रले जनाएको छ। हाल मुलुकमा वर्षेनी करिब 1000 जनाको कलेजो फेल हुने आकलन विज्ञहरूको छ। दक्षिण कोरियाको सियोल स्थित सामसुङ मेडिकल सेन्टरबाट आएका 5 जना विशेषज्ञको सहयोगमा कलेजो प्रत्यारोपण गरिएको थियो। शल्यक्रियामा केन्द्रका निर्देशक डाक्टर श्रेष्ठको नेतृत्वमा डाक्टर मोहन देव भण्डारी, डाक्टर प्रवीण जोशी, डाक्टर सम्पूर्ण मान तुलाधर संलग्न थिए। भारत पुगेर निजी अस्पतालहरूमा कलेजो प्रत्यारोपण गराउँदा 1 करोड़देखि 1.5 करोड़सम्म लाग्ने गरेकोमा अब नेपालमा 15 लाखसम्ममा हुन सक्ने केन्द्रका निर्देशक एवं प्रत्यारोपण शल्य चिकित्सक डाक्टर पुकार चन्द्र श्रेष्ठले बताउनुभयो। स्वास्थ्य मन्त्री गगन थापाले कलेजो प्रत्यारोपणलाई दिगो बनाउन अझै केही समय विदेशी विज्ञको सहयोग चाहिने बताउनुभयो। डाक्टर श्रेष्ठका अनुसार विज्ञहरूको यही टोलीले मंगोलिया लगायतका देशमा पनि कलेजो प्रत्यारोपण गरेको थियो।
संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयक तत्काल पारित गरेर मात्र नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन चिकित्सा शिक्षा कार्यदलले सरकारलाई आग्रह गरेको छ। 72 सालमा चिकित्सा शिक्षा नीति निर्माणका लागि सरकारले गठन गरेको त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर केदार भक्त माथेमा नेतृत्वको कार्यदलका 5 सदस्यले आइतबार विज्ञप्ति जारी गरी नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिने विषयमा आफूहरूको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। माथेमा सहित कार्यदलका सदस्य डाक्टर अर्जुन कार्की, डाक्टर भगवान कोइराला, मदन उपाध्याय र डाक्टर रमेशकान्त अधिकारीद्वारा जारी संयुक्त विज्ञप्तिमा नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन सुरु प्रक्रिया तत्काल रोकी विधेयकले व्यवस्था गरे अनुरूप चिकित्सा आयोग गठन गरी सम्बन्धनबारे सोही आयोगलाई जिम्मेवारी दिन माग गरिएको छ। साथै कार्यदलले पेश गरेको प्रतिवेदनको मर्म अनुरूप नै सो विधेयक पास गर्न पनि सांसदहरूलाई आग्रह गरिएको छ।
भूकम्पबाट ध्वस्त संरचना बनाउने जिम्मा लिएका एनजीओ आईएनजीओले तोकिएको समयमा काम नगर्दा गोर्खाका अधिकांश स्वास्थ्य संस्था अझै टेन्टमै सञ्चालन भइरहेका छन्। गत पुसभित्रै स्वास्थ्य चौकी भवन निर्माण सक्ने जिम्मा लिएका उनीहरूले सम्झौता नाघेकै वर्ष दिन पुग्न लाग्दा पनि जिम्मेवारी पूरा गरेका छैनन्। कतिपय संघ संस्थाले त कामै थालेका छैनन्। इन्टरनेशनल मेडिकल कर्प्स आईएमसीले 7वटा स्वास्थ्य चौकी भवन बनाउने जिम्मेवारी लिएको थियो। जिल्लामा क्रियाशील ती संस्थाले 2015 डिसेम्बरभित्र काम सक्ने भने पनि अहिलेसम्म पूरा नगरेको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख केदार पराजुलीले बताउनुभयो। उहाँले भन्नुभयो, डीपीसी लेभल भन्दा माथि काम भएको छैन। समयमा काम नगर्ने ती संस्थालाई पत्रचार गरिएको पराजुलीले बताउनुभयो। भूकम्प पछिको 20 महिनासम्म अर्धस्थायी प्रकृतिका भवन पनि निर्माण हुन सकेका छैनन्। उहाँले भन्नुभयो, अर्को डिसेम्बर शुरू हुँदा पनि भवन निर्माण नगरेका संघ संस्थालाई स्पष्टीकरण सोधेका छौं। जवाफ आउन थालेको छ। जवाबसँगै काम तीव्र पार्न निर्देशन गरिएको पराजुलीले बताउनुभयो। उहाँका अनुसार आगामी चैत्रभित्र काम सक्न भनिएको छ। भूकम्पले जिल्ला स्वास्थ्य अन्तर्गतका 86 मध्ये 55 भवन पूर्ण रूपमा क्षति भएका छन्। 22 आंशिक र 9वटामा सामान्य क्षति भएको थियो। तीमध्ये 14वटा भवन मात्र निर्माण भएको छ। ती पनि अर्धस्थायी प्रकृतिका हुन्। 41 भवन पुनर्निर्माणका क्रममा रहेको कार्यालयले जनाएको छ।
नेपाल सद्भावना पार्टी गजेन्द्रवादीका अध्यक्ष विकास तिवारीले चार बुँदे सहमतिपछि शनिबार अनसन तोड्नु भएको छ। स्वास्थ्य मन्त्री गगन थापाको उपस्थितिमा मन्त्रालय र तिवारीका प्रतिनिधिबीच भएको वार्तामा चार बुँदे सहमति भएपछि अनसन तोड्नु भएको हो। उहाँ 18 दिनदेखि अनसनरत हुनुहुन्थ्यो। तिवारीले कुपोषणले ग्रसित 14 महिने बालिका निलम कुमारी मण्डलको हातबाट जुस पिउँदै अनसन तोड्नु भएको हो। गरिबीका कारण खान नपाएर कुपोषित भएकी बालिका निलम विगत 2 महिनादेखि पोषण पुनर्स्थापना गृहमा उपचाररत छिन्। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको अवस्था र सेवा सुधारका 26 बुँदे माग राख्दै गत मंसिर 8 गतेदेखि तिवारीले अस्पताल परिसरमा आमरण अनसन सुरु गर्नु भएको थियो। सरकार र तिवारीका प्रतिनिधिबीच भएको सहमति पत्रमा गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल राजविराजले प्रवाह गर्नुपर्ने सेवाहरू अनियमित, अनुत्तरदायी र दिनानुदिन गुणस्तरहीन बन्दै गएको स्वीकार गरिएको छ। तिवारीले उठाएका 26 बुँदे माग मध्ये मन्त्रालयले अञ्चल अस्पतालको प्रसूति गृह लापरवाही पूर्ण ढंगले विगतदेखि निर्माणाधीन अवस्थामा रहेको हुँदा निर्माण कार्य अविलम्ब पूरा गरी सेवा प्रवाह गर्नुपर्ने भएकाले 15 दिनभित्र समन्वय गरी कार्य प्रारम्भ गर्ने सहमति गरेको छ। अञ्चल अस्पताल राजविराजमा बालरोग, मुटुरोग लगायतका विशेषज्ञ चिकित्सकको एक महिनाभित्रै पदपूर्ति गर्ने सहमति समेत भएको छ। त्यसैगरी अञ्चल अस्पताल राजविराजका लागि खरिद गर्नुपर्ने डायलासिस सर्जरीका उपकरण, डिजिटल एक्सरे, एनालाइजर लगायत उपकरण खरिद गर्न मन्त्रालयबाट सहजीकरण गरी अविलम्ब सुविधा सम्पन्न बनाउने र सुधारको अनुभूति सेवाग्राहीले तत्कालदेखि महसुस गर्ने सहमति समेत भएको छ।
रगत परीक्षण नगरी विवाह गर्ने परम्पराका कारण पश्चिम तराईका थारू समुदायका घरैपिच्छे सिकल सेलका बिरामी भेटिन थालेका छन्। भूस जस्तै फैलिरहेको रोग नियन्त्रणका लागि विवाह अघि रगत परीक्षण अनिवार्य गर्नुपर्ने सुझाव स्वास्थ्य कर्मीले दिएका छन्। सिकल सेल लागेका पति पत्नीले बच्चा जन्माउँदा 25% सन्तान पूर्ण रूपमा बिरामी, 50% रोगी र 25% सन्तान मात्रै स्वस्थ हुन्छन्। पूर्ण रूपमा रोग लागेका मृत्यु हुन्छ, तर 50%ले बिहेबारी गर्दा रोगी बच्चा जन्मिन्छन्। उहाँले भन्नुभयो, रोगको पहिचान हुन सक्यो भने सिकल सेल पीडित दम्पतिले सन्तान जन्माउने वा नजन्माउने सल्लाह गर्न सक्छन्। स्वस्थ व्यक्तिसँग विवाह गर्नका लागि पनि रगत परीक्षण जरुरी छ। त्रिभुवन विश्वविद्यालयका ट्रफ अनुसन्धान प्रयोगशालाले हालै गरेको एक अनुसन्धानले समयमै सावधानी नअपनाए मुलुकले ठूलो क्षति बेहोर्ने निष्कर्ष निकालेको छ। अनुसन्धानमा पश्चिम नेपालका अविवाहित थारू समुदायका महिलाले डीएनए परीक्षण गर्दा 18%मा सिकल सेल हेटेरोजाइगोस ट्रेट पाइएको जनाएको छ। सो अनुसन्धानले 2060 को थारू समुदायको जनसंख्यालाई आधार मान्दै 3 लाख भन्दा बढी व्यक्तिहरूमा सिकल सेल रोगको गुण हुन सक्ने देखाएको छ।
सप्तरीको राजविराजमा एक महिना अघि नातिनी निलमलाई अति कुपोषित अवस्थामा पोषण गृह राजविराज ल्याउँदा गुलिया देवीलाई नातिनी निको हुन्छिन् भनेर विश्वास थिएन, तर स्याहार पाएपछि निलममा आएको सुधारले गुलिया देवी अहिले खुसी देखिएकी छन्। गरिबीका कारण खान नपाएर अति कुपोषित 13 महिने निलमलाई शरीरमा हाड मात्र बाँकी रहेको अवस्थामा अघिल्लो महिना गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको परिसरको पोषण पुनर्स्थापना गृहमा ल्याइएको थियो। उनको तस्बिर सहितको समाचार कान्तिपुर दैनिकमा प्रमुखताका साथ प्रकाशित भएपछि मुलुकभित्र र बाहिरबाट धेरैजनाले निलमको उपचारका लागि आर्थिक सहयोग गरेका थिए। हजुरआमा गुलिया देवीले भन्नुभयो, मलाई नातिनी बाँच्छिन् जस्तो लाग्दैन थियो, एक महिनामै नातिनीमा चिन्नै नसकिने गरी सुधार भएको छ। गृहमा ल्याउँदा सधैँ रुने निलम अहिले स्वस्थ बच्चा जस्तो देखिने गरेकी छन्। सप्तरीको कोचा बखारी 5 लोखरमका हरेराम मण्डल र रन्जु देवीकी 13 महिने छोरी निलमलाई एक महिना अघि पोषण गृहमा ल्याउँदा त्यहाँका कर्मचारी र प्राविधिक एकछिन आश्चर्यमा परेका थिए। निलमकी हजुरआमा गुलिया देवीले पोषण गृह ल्याएकाले आफ्नी नातिनी बाँचेको बताउँदै समाचार प्रकाशित भएपछि आएको आर्थिक सहयोगले उपचारमा निकै मद्दत पुगेको बताउनुभयो। उहाँले भन्नुभयो, सहयोग स्वरूप प्राप्त रकम मध्ये थोरै मात्र खर्च भएको छ, धेरै रकम बाँकी छ। अब घर गएर पोषण गृहकै तरिकाले नातिनीलाई पाल्न उक्त रकम खर्च गर्छु।
झापाको मेचीनगर 10 की 60 वर्षीय विष्णुमाया पाठक रुगाखोकी र ज्वरोले ग्रस्त भएर उपचारका लागि काकड भित्ता स्वास्थ्य चौकी पुगिन्। अहेब लेखनाथ खतिवड़ाले जाँचेपछि औषधि लेख्दै भन्नुभयो, सिटामोल तपाईले बाहिरै किन्नुपर्छ है, यहाँ कुनै औषधि छैन। झापाका स्वास्थ्य संस्थामा 3 महिना यता सिटामोल पनि छैन। निशुल्क भनिएका औषधि दशैं अघिदेखि नै बिरामीले किन्नु परिरहेको छ। सर्वसाधारण महँगो शुल्क तिरेर औषधि किन्न बाध्य छन्। खतिवड़ाले भन्नुभयो, दशैं अघिदेखि औषधि अभाव छ, हामीले त भय दिने न हो। जिल्लामा 43 वटा हेल्थ पोस्ट, एउटा जिल्ला अस्पताल, 6 वटा प्राथमिक स्वास्थ्य केन्द्र, 15 वटा शहरी स्वास्थ्य क्लिनिक र 5 वटा सामुदायिक स्वास्थ्य एकाइ सञ्चालित छन्। अधिकांश स्वास्थ्य केन्द्रमा औषधिका नाममा सिटामोलसम्म छैन। सरकारले जिल्ला अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 58 र हेल्थ पोस्टका लागि 35 प्रकारका औषधि निशुल्क उपलब्ध गर्ने जनाएको छ। तर केन्द्र र क्षेत्रबाट औषधि आपूर्ति नभएकाले अभाव भएको जिल्ला जनस्वास्थ्य कार्यालय झापाका प्रमुख मधुसूदन कोइरालाले बताउनुभयो।
हवस् त श्रोता, यिनै प्रसंगसँगै इन्द्रेणीको आजको श्रृंखला यही सकिन्छ। श्रोता, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई indreni961@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ। भोलि फेरि इन्द्रेणीको नयाँ श्रृंखलामा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने इन्द्रेणीबाट न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म साजना बिदा माग्छु। नमस्कार, शुभरात्रि।